पूर्णायु आयुर्वेद हस्पिटल किन आवश्यक छ अथवा डाक्टर लक्ष्मण किन आवश्यक छ? सबैभन्दा राम्रोसँग उपचार गर्ने र सहज रूपमा उपचार दिने संस्था यो हो र यहाँ हामीले काम गरिरहेका छौँ। यहाँ आएर अथवा डाक्टर लक्ष्मण पौडेललाई भेटेर बिरामीले दुःख पाउनु, आयुर्वेदले वर्णन गरेका सम्पूर्ण रोगहरूको उपचार गर्छौँ। उमेर पुगेका के भन्छ महिला पुरुष बिच हुने प्राकृतिक बायोलोजिकल निड भनेको सेक्स हो। त्यो कुरा हो। If in case शारीरिक सम्पर्कहरू हुने थिएनन् भने तपाईँ हामी पनि हुने थिएनौँ। यौन सम्पर्क गर्ने भनेको अनाच्छित बच्चा जन्माउनलाई मात्रै पनि भनेको छैन। आयुर्वेदले भन्ने कुरा भनेको एकछिन हामीले भन्छौँ उचित आफ्नो परिवारसँग, आफ्नो श्रीमती अथवा आफ्नो श्रीमानसँग के भन्छ ऋतुकाल विचार गरेर महिनावारीहरू नभएको पिरियडमा कुरा बुझ्नु त, त्यस्तो बेलामा रात्रिको समयमा यौन सम्पर्क राख्ने भन्ने कुराहरू चाहिँ आयुर्वेदले वर्णन गरेको छ। आयुर्वेदले त गर्न जान्दछ भन्छ।
जान्छ, कसरी गर्ने त?
तपाईँको कुरा भन्नुहुन्छ भने
खुलेर भन्नुहोस् तपाईँ लक्ष्मणजी, तपाईँ नाम स्वास्थ्यसँग रिलेटेड, किनभने पोजिसनका कुरा आउँछन्। ल,
अब यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यौन सम्पर्क गर्ने कसरी भनेर मलाई कसरी आत्मसन्तुष्टि हुन्छ अथवा मेरो साथीलाई, मेरो पार्टनरलाई कसरी गर्दा आत्मसन्तुष्ट हुन्छ भन्ने कुरा व्यक्ति विशेषमा फरक हुन्छ। आयुर्वेदले के भन्छ, प्रत्येक व्यक्ति इन्डिभिजुअल हुन्छ।
दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई आज डाक्टर चाहिँ लक्ष्मण पौडेलज्यूसँग संवाद गरिरहेका छौँ। उहाँ चाहिँ पूर्णायु आयुर्वेद हस्पिटलका वरिष्ठ आयुर्वेद फिजिसियन हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, अहिले यो विशेष नेपालमा आयुर्वेदको निकै प्रचलन बढिरहेछ नि, के हो खासमा?
यस्तो हो, यो हामीले अहिले बढेको देखिरहेछौँ, हामीले गरिराखेका थियौँ, बिचमा अलिकति तलमाथि भएको हो। अहिलेको आधुनिक चिकित्सा अथवा मान्छेहरूलाई के भन्छ अलिकति के भन्छ मोडर्नाइज तरिकाले यो त्यो गर्ने बहानामा चाहिँ अलिकति थोरै छोडिएको थियो र अहिले मान्छेले बुझिसक्यो कि हाम्रो प्राण, हामी जीवित रहनु, हामी स्वस्थ रहनु भनेको आयुर्वेदिक मेडिसिन, आयुर्वेदिक प्राकृतिक तरिकाको जीवनशैली नै सत्य हो भन्ने कुरा मान्छेले बुझेर अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ
ओके लक्ष्मणजी, यो पूर्णायु आयुर्वेद हस्पिटल किन आवश्यक छ नेपालमा?
यस्तो छ, पूर्णायु आयुर्वेद हस्पिटल किन आवश्यक छ अथवा डाक्टर लक्ष्मण किन आवश्यक छ भन्नुभन्दा पनि सबैभन्दा एकदमै हो।
दुइटै पर्यायवाची नै छ होइन, एकअर्कामा परिपूरक।
अब यस्तो हो, यसमा चाहिँ सबैभन्दा राम्रोसँग उपचार गर्ने र सहज रूपमा उपचार दिने संस्था यो हो र यहाँ हामीले काम गरिरहेका छौँ। यहाँ आएर अथवा डाक्टर लक्ष्मण पौडेललाई भेटेर बिरामीले दुःख पाउनुहुन्न, त्यो कारणले हामीलाई यो संस्था र यो चाहिँ आवश्यक हो।
कस्तो कस्तो रोग चाहिँ निको हुन्छन् ठ्याक्कै भन्नुहोस् है।
यस्तो छ, निको भनेको केलाई भन्ने हो भन्ने कुरा होला तपाईँको भाषामा हो, निको भयो भन्ने केलाई हो अथवा सन्चो हुन्छ भन्ने केलाई हो भन्ने कुरा पनि जोडिन्छन्।
निको केलाई हो?
हामीले आयुर्वेदले वर्णन गरेका सम्पूर्ण रोगहरूको उपचार गर्छौँ सँगसँगै तिनै रोगहरूको छेउछाउमा रहेका कतिपय सिम्टम्सलाई पनि अहिलेको नयाँ आधुनिक चिकित्साले अथवा अहिलेको विज्ञानले के भन्छ इरर देखाइदिँदाखेरिका तिनी प्रब्लमहरूलाई पनि आयुर्वेदले ठिक गर्छ, एउटा नम्बर कुरा। अब यसमा चाहिँ हामीले अगाडि भन्दै थियौँ नि, निको हुने कुरा गर्दै थियौँ नि। निको हुने कुरा भनेको कस्तो हुन्छ भने मान्छेलाई जुन असिलो परिस्थिति छ त्यसलाईबाट सहजता दिलाउने र उसको सुखी जीवन, हित जीवनलाई लम्ब्याउने, यो काम भनेको सन्चो हुने अथवा निको हुने भन्ने भाषा यसरी बुझ्नुपर्ने हुन्छ।
ओके डाक्टर लक्ष्मणजी, जस्तो तपाईँको क्यान्सर, एचआइभी एड्स होइन, यिनीहरू निकै अलिकति बढी जटिल के, मान्छेलाई अलिकति सुन्दा पनि डर लाग्ने, डरै लाग्नुपर्ने विषय हो यो होइन?
हो। अब यस्तो छ, होइन नि, होइन नि, अब होइन, यस्तो छ, तपाईँलाई समाधान किन हुँदैन?
समाधान हुन्छ यो? ओके, पूर्णायुमा समाधान हुन्छ।
होइन, समस्याको समाधान कहाँ छैन, कसले भन्दैछ?
एकैछिन है लक्ष्मणजी, पूर्णायुमा समस्याको समाधान हुन्छ हो।
होइन, मैले भन्दैछु
म एकैछिन क्यान्सर र एचआइभी एड्सको के छ ठ्याक्कै ठ्याक्कै दुई एकदम निकै।
यस्तो छ, तपाईँले सोधेकै भाषामा मैले सोधे के अरे ल सन्चो हुन्छ भनेर सन्चो हुने, सन्चो हुँदैन भनेर सन्चो नहुने होइन। मैले अगाडि पनि भने बिरामीको जुन जटिल अवस्थालाई सहज बनाउने पनि सन्चो हुने हो। हामीले जुन अवस्थामा छ त्योभन्दा रोग बढ्न नदिने अवस्थालाई पनि सन्चो हुने हो र सहज जीवन बनाएर मैले जुन हितायु र सुखायुको कुरा गरेँ, मान्छेको त हाम्रो त आयु त चार प्रकारको वर्णन गरेको छौँ नि हामीले, हो त्यसलाई चाहिँ हामीले सन्चो हुन्छ भन्छौँ।
हो हो हो।
जसको बिरामीको के भन्छ लाइफ अफ क्वालिटी त्यसको डेभलप गर्ने र लाइफ स्प्यानलाई बढाउने, यो दुईवटा कुरा।
तपाईँ नेपाल 4K च्यानलमा हुनुहुन्छ अहिले।
ओके, ठिक छ,
मैले भन्नु खोजेको के भने नेपालमा अहिले पनि एचआइभी एड्स एउटा यो विभिन्न, यसलाई यहाँबाट सचेत हुन के गर्नु पर्ला?
त्यो ठिक छ। यस्तो छ,
केटाकेटीले के कुरामा ध्यान दिनु पर्यो डाक्टर साहब?
होइन के यस्तो छ, केटाकेटीले मात्रै ध्यान दिने भन्ने हुँदैन।
होइन, दुईजना बिच सम्पर्क हुने हो नि त, यौन सम्पर्क।
हामी त्यो यस्तो छ, हेर्नु है, के भन्छ एचआइभी एड्स अथवा अन्य भिडिआरएलहरू अथवा के भन्छ सिफिलिसका कुरा, गोनोरियाका कुराहरू त्यो यौन सम्पर्कबाट मात्रै सर्छन् भन्ने पनि हुँदैन। यसका सर्ने तरिका अन्य विभिन्न पनि छन्, जस्तो डाइरेक्ट
होइन, पहिला त यो बताइदिनु न, यौन सम्पर्क कसरी गर्ने डाक्टर साहब लक्ष्मणजी, किनभने निकै स्वास्थ्यसँग रिलेटेड कुरा हो यो फेरि।
हो। अब यस्तो छ, उमेर पुगेका के भन्छ महिला पुरुषबिच हुने प्राकृतिक बायोलोजिकल निड भनेको सेक्स हो। यसलाई अन्यथा मान्नु अथवा अन्यथा भन्नु आवश्यक छैन है, यसलाई अन्यथा बुझ्नु आवश्यक पनि छैन है।
छैन। ओके,
जसको उमेर पुगिसकेको छ र दुईजनाले एकअर्काको सहमतिमा गरिनेलाई त्यसलाई उचित नै मानिन्छ। र अब त्यो
त्यो शारीरिक सम्बन्ध हुनुपर्छ होइन, त्यो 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 बडीले मागेको कुरा भयो।
प्राकृतिक कुरा हो, प्राकृतिक कुरा हो। If in case शारीरिक सम्पर्कहरू हुने नै थिएनन् भने तपाईँ हामी पनि हुने थिएनौँ क्या। तपाईँ हामी यहाँ छौँ नि अहिले, जन्म हुन्थेन, सृष्टि नै चल्दैन त, सृष्टि त चलाउनु पर्यो त।
हाम्रो जन्म हुन्थेन न। त्यो त भन्ने बित्तिकै अब त्यो एउटा अलिकति मैले भन्न खोजेको के भने त्यो
तर एउटा कुरा त्यसलाई अवैधानिक रूपले, गैर कानुनी रूपले जहाँ पाए त्यहीँ होइन
सिस्टम होला नि त त्यसको पनि।
हो। अब यस्तो छ, आयुर्वेदले पनि यसलाई केही कुराहरू वर्णन गरेको छ है। जस्तो यसमा के छ भन्नुहुन्छ भने आहार, निद्रा र ब्रह्मचर्य भनेर वर्णन गरिएको छ। हेर्नुहोस् है, आहार, निद्रा र ब्रह्मचर्य भनेर तिनवटा कुरालाई वर्णन गरिरहँदाखेरि जस्तो हामीले खानेकुराको विषयमा आहारको कुरा गयो, हामीले सुत्ने कुरा अथवा हाम्रो शरीरले काम गरिसके पछाडि निद्राको कुराकानी रह्यो, आरामको कुराकानी गऱ्यो, र ब्रह्मचर्य भनेको उचित समयमा उचित तरिकाले यौन सम्पर्क गर्ने, यौन सम्पर्क नगर्ने, यो यो अवस्था, यो यो कन्डिसनमा यस्तो व्यक्तिसँग यो के भन्छ यौन सम्पर्कहरूको कुराहरू
यौन सम्पर्क नगरे हुँदैन
अब नगरे त हुन्छ, तर प्रकृति पनि त चल्नु पर्ला नि त, होइन सर?
भने यौन सम्पर्क आवश्यक छ, केटाकेटी बिच त्यो आवश्यक छ।
बच्चा बच्ची जन्माउने कसरी?
न मैले भन्न खोजेँ त्यसले स्वास्थ्यमा के किसिमको फाइदा ल्याउँछ एक किसिम त्यो भन्नु है, बेनिफिट के डाक्टर लक्ष्मण पौडेलजी?
आइभिएफमै जाने हो त। हो, यसले बेनिफिट, यसले चाहिँ यस्तो हुन्छ, बेनिफिट भनेको धेरै प्रकारको छ। यसले शारीरिक ऊर्जा प्रदान गर्छ, मानसिक रूपमा यसलाई के भन्छ हामीलाई चाहिँ अझै एक्टिभ बनाउन राख्नलाई सहयोग गर्छ, विभिन्न रोगसँग लड्ने क्षमताहरू वृद्धि गर्नलाई सहयोग गर्छ है। र अब अर्को कुरा सँगसँगै हामीलाई जुन मानसिक स्वास्थ्य छ, मानसिक स्वास्थ्य बिग्रिनबाट पनि जोगाउनलाई शारीरिक सम्पर्क स्योरली हो।
नै जोगाउँछ मान्छे कस्तो भने त्यो अलिकति छाडा रूपले पनि गर्ने प्रयास गर्छन् नि।
हो।
मैले भन्नु खोजेँ कन्डमको प्रयोग विभिन्न अलिकति हुन्छ नि आफूलाई सेक्योर तरिकाले। तपाईँ त डक्टर हो नि, मैले भन्न खोजेँ उहाँलाई स्वास्थ्यलाई केन्द्रमा राखेर तपाईँ यसरी गर्नुहोस् है भनेर सुझाव दिनुहोस् न।
अब यस्तो हो, मैले भने होइन, मैले भन्न खोजेको कुरा के छ भने यहाँनिर हामीले यौन सम्पर्क गर्ने भनेको अनैच्छिक बच्चा जन्माउनलाई मात्रै पनि भनेको छैनौँ। हाम्रो आवश्यकता अनुसारले बच्चा जन्माउने र त्यो बाहेकको जुन कुराहरू छ त्यसको लागि चाहिँ हामीले के गर्ने त गर्भनिरोधक साधनहरू प्रयोग गर्ने भन्ने विषय फरक पाटोमा आउँछ।
ओके,
हामीले अहिले कुरा गरिराखेका छौँ प्राकृतिक कुराको लागि। हामीले प्रकृतिसँग जोडिएर हामीले कुराकानी गर्दाखेरि त्यो कुरा हो। र प्रकृतिले जुन कुरा भनिरहेछ, अब त्यो कोसँग राख्ने, कहिले राख्ने, कसरी राख्ने भन्ने कुराको विषयमा त हो।
आयुर्वेदले के भन्छ त्यो भन्नु न डाक्टर लक्ष्मणजी।
आयुर्वेदले भन्ने कुरा भनेको एकछिन हामीले भन्छौँ उचित आफ्नो परिवारसँग, आफ्नो श्रीमती अथवा आफ्नो श्रीमानसँग के भन्छ ऋतुकालहरूको विचार गरेर महिनावारीहरू नभएको पिरियडमा कुरा बुझ्नु त, त्यस्तो बेलामा रात्रिको समयमा यौन सम्पर्क राख्ने भन्ने कुराहरू चाहिँ आयुर्वेदले वर्णन गरेको छ। त्यो के को लागि हो भने प्राकृतिक निरन्तरताको लागि गर्ने भनेको हो। अब अहिले हामीले त्यसलाई के गरिराखेका छौँ, अहिलेको जेनेरेसनले के गरिराखेको छ भने त्यसलाई विकृतिको रूपमा लिइराखेको छ। त्यो कारणले गर्दाखेरि नै हामीले तपाईँले भने जस्तो कन्डमका कुरा अथवा तपाईँले भने जस्तो अन्य कुराहरू अथवा एचआइभी एड्सका कुराहरू अथवा तपाईँको के भन्छ अन्य यौन सम्बन्धीका रोगहरूको विषयमा कुरा बोल्नु परेको हो, त्यसको रूपमा कुरा गर्नु परेको हो।
होइन डाक्टर साहब लक्ष्मणजी, मान्छेले यसो भनिरहेछन् फेरि नेपालकै डक्टरले, प्रसिद्ध डक्टरले के भनिरहेछन् भने नेपालीहरूलाई यौन सम्पर्क गर्नै आउँदैन।
हजुर हजुर। अब यो आउँदैन आउँछ भन्ने कुरा भन्दा नि
आयुर्वेदले के भन्छ त्यसरी जाउँ न फेरि लक्ष्मणजी।
आयुर्वेदले त गर्न जान्दछ भन्छ।
जान्छ कसरी गर्ने त
तपाईँको कुरा के हो भन्नुहुन्छ भने
खुलेर भन्नुहोस् तपाईँ लक्ष्मणजी। तपाईँ नाम एकदम स्वास्थ्यसँग रिलेटेड, किनभने पोजिसनका कुरा आउँछन् होइन, भिडियोमा छ होला।
हामी भिडियोमा छौँ।
तपाईँ एकदम नेपाल 4K च्यानलमा हुनुहुन्छ तपाईँ लक्ष्मणजी।
अब यस्तो हो के
नै यो हाँस्ने विषय होइन डाक्टर साहब, स्वास्थ्यसँग सेक्स गर्नै आउँदैन, यौन सम्पर्क गर्दै आउँदैन नेपालीहरूलाई भन्ने जो आरोप छ, अब आयुर्वेदले कसरी कसरी गर्ने भन्?
होइन, मैले त्यस्तो
ठ्याक्कै खोलेर भन्नुहोस् किनभने यसले धेरै युवाहरूलाई चाहिँ, किनभने हेरोस् कि यो भिडियो लक्ष्मणजी, तपाईँलाई 3 करोडभन्दा बढीले हेरोस् कि, भारतमा हेरोस्, विश्वका अन्य नागरिकले हेरोस् तपाईँलाई, हामी त्यो चाहन्छौँ है।
होइन होइन, एकछिन
अब गम्भीर भएर एकैछिन ल।
ठिक छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यौन सम्पर्क गर्ने कसरी भनेर मलाई कसरी गर्दाखेरि आत्मसन्तुष्टि हुन्छ अथवा मेरो साथीलाई मेरो पार्टनरलाई कसरी गर्दा आत्मसन्तुष्ट हुन्छ भन्ने कुरा त्यो व्यक्ति विशेषमा फरक हुन्छ। आयुर्वेदले के भन्छ, प्रत्येक व्यक्ति इन्डिभिजुअल हुन्छ। मलाई रमाइलो हुने तरिकाले भएन भनेर अर्कालाई पनि रमाइलो भएको छैन, अर्काले पनि जान्दैन भन्नु चाहिँ त्यो गलत कुरा हो। चाहे त्यो वरिष्ठ डाक्टर हुन् या चाहे त्यो सामान्य नागरिक हुन्, केही त्यसमा त्यत्रो फरक पर्दैन। आयुर्वेदले भन्छ प्रत्येक व्यक्ति फरक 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 प्रकृति बोकेर आएको हुन्छ, उसको नेचर, उसको स्वभाव, उसको गुणहरू फरक हुन्छ। त्यही कारण नै हामीले अब त्यो एउटा कुरा सामान्यतया के हुन्छ भन्नुहुन्छ भने उचित क्रीडाकालहरूको प्रयोग गरेर अथवा भनेको एकैचोटि केटा मान्छे केटी मान्छे अथवा लोग्ने मान्छे अथवा महिला मान्छेसँगै भेट्ने बित्तिकै के भन्छ इन्टरकोर्समा गइहाल्नु भन्नुभन्दा पहिला के भन्छ चुम्बनका कुराहरू हुन सक्छन्, या के भन्छ स्पर्शका कुराहरू छन्, आलिङ्गनका कुराहरू वर्णन गरेको छ आयुर्वेदले। यी सबै कुराहरूको प्रक्रिया छ है। त्यो कुराहरू प्रक्रियाहरू पुरा गरिसके पछाडि यौन सम्पर्कमा लाग्ने हो।
अनि स्वस्थ यौन सम्पर्क कसरी हुनसक्छ ठ्याक्कै त्यो भन्नु न।
हो, त्यसको लागि सबैभन्दा पहिला पहिलो नम्बरमा आयुर्वेदले वर्णन गरेको कुराहरू के हो भने स्पर्श भनेको राम्रोसँग छुइने, राम्रोसँग के भन्छ
सुरुमै सेक्स गरिहाल्ने, सुरुको इनिसियल फेज डाक्टर साहब, लक्ष्मणजी तपाईँ गम्भीर हुनुहोस् है।
होइन होइन होइन, त्यो त भनेकै छैन हो। त्यस पछाडि स्पर्श हो।
फेरि नेपालमा धेरै युवाहरू अहिले पछिल्लो समयमा फिजिकल एट्र्याक्सन भने यो निकै टपमा छ। यो नेपालको विषय मात्र होइन, विश्वको। डाक्टर साहब तपाईँ अहिले स्वास्थ्यको क्षेत्रमा हुनुहुन्छ, तपाईँ आफैले लाज मान्नुभयो भने त यो त ठुलो, फेरि अलिकति मान्छेले कसरी बुझ्ने भन्नु त?
हो हो। अब एउटा कुरा यहाँनिर मैले होइन लाज मान्ने भन्नुभन्दा पनि यसलाई कसरी बुझ्ने हो भन्नुहुन्छ भने अब अहिले हामीले जुन कुराहरू भोगिरहेका छौँ, जुन कुराहरू बुझिराखेका छौँ नि, त्यो कुरा चाहिँ अलिकति फरक विषय हो। तर हामीले जुन भन्दैछौँ, हामीले जुन शास्त्रीय कुराहरू गर्दैछौँ, त्यो विषय चाहिँ हामीमा एप्लाई हुनुपर्ने विषय थियो।
भनेपछि डाइरेक्टली तुरुन्तै सेक्स गरिहाल्ने भन्ने विषय, तुरुन्तै यौन सम्पर्क नगर्ने, केटी देख्ने बित्तिकै नो, के गर्ने ठ्याक्कै चरण बताउनुहोस् ठ्याक्कै।
नो, होइन होइन, मैले भने नि हामीले तिन चारवटा नो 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 नो, त्यस्तो हुँदैन। पहिलो नम्बरमा गर्ने भनेको स्पर्श, सँगै छुने छुने खेल्ने हो।
स्पर्श भन्नाले विभिन्न अङ्गहरू,
त्यसपछि आलिङ्गनको कुरा, अँगालो मार्ने कुराहरू, चुम्बन भनेको छ, चुम्मा के भन्छ चुम्बन गर्ने भनेको अब अहिलेको उसमा किस खाने, यो गर्ने त्यो गर्ने भन्ने कुराहरू हुन्छ। यति प्रक्रिया हो।
यसको महत्त्व के छ आयुर्वेदिक हिसाबले?
त्यसले गर्दा हाम्रो शरीरका सबै अङ्गहरू त्योप्रति आकर्षित हुन्छन्। हाम्रो के भन्छ शरीरका यौनसँग रिलेटेड अङ्गहरू पनि आफ्नो के भन्छ अवस्थामा आइपुग्छन्, यौन सम्पर्कको लागि तयार रहन्छन्। त्यस पछाडि यौन सम्पर्क गर्ने भन्ने कुरा हो।
ओके, त्यसपछि मात्रै यौन सम्पर्क। अब
अब त्यसमा पनि यौन सम्पर्कमा पनि विभिन्न आसनहरूको पनि वर्णन छ।
जस्तो यो एचआइभी एड्स छ नि, यो निकै अब गम्भीर विषय छ हो, सचेत त हुनु पर्यो नि त मान्छेले।
हो, त्यो त्यो हो हो
मैले भन्नु खोजेँ तपाईँले भनेअनुसारै सबै अङ्गहरू उ गर्ने अ गर्ने भन्दै गर्दाखेरि
होइन होइन, अब त्यो प्राकृतिक तरिकाको कुरा भनेको जुन
त्यो कस्तो व्यक्तिसँग गर्ने भन्ने होला नि त फेरि।
हो, त्यसलाई त हामीले पहिल्यै भने त, मैले अगाडि नै त्यही कुरा भने त, कस्तो व्यक्तिसँग कुन समयमा कस्तो गरेर गर्ने भन्ने कुराको बारेमा त छुट्टै वर्णन छ नि। जस्तो हामीले भन्दैछौँ त आफ्नो परिवारको, आफ्नो परिवारसँग अर्थात् श्रीमानसँग अथवा आफ्नो श्रीमतीसँग, महिला मान्छे हुनुहुन्छ श्रीमानसँग, पुरुष मान्छे हुनुहुन्छ श्रीमतीसँग मात्रै सेक्स गर्ने भन्ने कुरा छ नि त।
आफ्नो वाइफ, त्यसो भए जोसुकै भनौँ न अपरिचितसँग गर्दाखेरि सचेत हुनु पर्यो होइन डाक्टर साहब?
हो, नो नो नो, हो त। त्यसमा त्यो अपरिचितसँग त आयुर्वेदले त सेक्स गर्नुहोस् भन्दै भन्दैनौँ त हामी,
भन्दैन। ओके, आयुर्वेदले भन्दैन त्यो।
भन्दैन नि। त्यो त हाम्रो त प्रकृतिभन्दा विरुद्ध गयो त। हाम्रो एउटा संस्कार छ नि त, हामी एउटा मानव यो यो गर्नु मिल्छ, यो यो गर्नु मिल्दैन।
जस्तो एउटा बुढा र बुढी छ नि, निकै गर्छन्, प्र्याक्टिस गर्छन् होइन, यौन सम्पर्क हुन्छ, सबै हुन्छ, उनीहरू भविष्यको खोजीमा हुन्छन्, एउटा छोरा या छोरी होस् भन्छन्, हुँदैन नि।
हजुर।
यो के हो त कारण?
होइन, अब यस्तो हुन्छ हो, यसमा चाहिँ यस्तो छ, कस्तो हुन्छ भन्नुहुन्छ भने त्यसमा केही अङ्गहरूको उचित रूपमा विकास नभएको हुनसक्छ।
बाझोपनको समस्या आयो के डाक्टर साहब?
कहिलेकाहीँ हाम्रो खानपिन, हाम्रो प्राकृतिक जीवनशैलीको कारण अभाव भएको कारणले गर्दाखेरि हर्मोनहरूमा पनि गडबड भएको हुनसक्छ। त्यस्तो कुराहरूलाई त हर्मोनल ब्यालेन्स गर्ने अथवा महिनावारीमा गडबडी भइराखेको हुनसक्छ, कहिलेकाहीँ शुक्राणुहरू कम भइसकेका हुनसक्छ पुरुषको हकमा पनि हेऱ्यो भने हो। त्यस्तो कुराहरूलाई चाहिँ अब त्यो समस्या नियरली 99%मा एज प्राकृतिक रूपमै बच्चा बच्ची हुने हुन्छ। 1% जति मान्छेहरूमा त्यो समस्याहरू आउन सक्छ। त्यसको लागि केही प्राकृतिक उपायहरू पनि अवलम्बन गर्न सकिन्छ।
नै जस्तो बाझोपनलाई समस्या समाधान गर्नलाई आयुर्वेदमा के छ त?
बाझोपनकै कुरा गर्दैछु हो।
ल ठ्याक्कै समाधान, समस्याको समाधान। किन धेरै युवा युवतीहरू अहिले बाझोपनको समस्याले गर्दा कहिले के गर्छन् भने मेरो श्रीमतीमा समस्या छ कि, मेरो श्रीमानमा समस्या छ कि, एउटा श्रीमान श्रीमतीमा पनि कन्फ्युजनको अवस्था छ।
आयुर्वेदमा हो।
डाक्टर लक्ष्मण पौडेलजी, स्पष्ट पार्नुहोस् तपाईँ।
हो, त्यसको लागि तपाईँ एउटा कुरा यसमा के गरौँ भने
मैले भन्नु खोजेँ पूर्णायु आयुर्वेदले के यो समस्यामा है, बाझोपनको विषयमा
हो, यो समस्याको लागि हामीले दुवैजना श्रीमान श्रीमतीलाई सँगै राखेर हामीले उहाँहरूको चेक जाँच, स्वास्थ्य परीक्षण गर्छौँ। स्वास्थ्य परीक्षण गरिसकेपछि समस्या केमा छ त भन्ने पत्ता लगाएर त्यही अनुसारले औषधि उपचारहरू गर्छौँ।
छोराछोरी हुने सम्भावना निश्चित हुन्छ।
अब 100मा 100 ग्यारेन्टी भन्ने कुरा त केही पनि छैन त प्रकृतिमा।
कति पर्सेन्ट ग्यारेन्टी छ?
नै नै त्यसरी ग्यारेन्टी भन्ने शब्दतिर यो शब्द प्रयोग गर्दै नगरौँ।
तर सम्भावना चाहिँ छ है, दुईजना आउनु पर्यो।
सम्भावना छ। हो, दुवैजना आउनु पर्यो।
यसको के छ त उपचारको विधि के छ डाक्टर साहब पौडेलजी?
विधि भनेको आयुर्वेदिक जडीबुटीहरूको प्रयोग गर्ने हो, आयुर्वेदिक औषधिहरूको सेवन गर्ने हो।
त्यो यहाँ छ होइन भने पूर्णायु आयुर्वेद हस्पिटलले यदि त्यो तरिकाको
यहाँ हो, हो, आयुर्वेदमै तपाईँको बन्ध्यत्व भनेर 5000 वर्ष पहिलाको शास्त्रमै वर्णन गरिएको कुरा छ त।
अहिलेसम्म केही त्यस्तो भएको छन्, बच्चा बच्ची भएको छन्, धेरै छ, प्रमाण छ होइन?
छ त, धेरै छ त, धेरै छ त, छ त, छ त।
त्यसो भए तपाईँको नेपालमा बाझोपनको समस्यालाई समाधान गर्न पूर्णायु आयुर्वेद तयार छ, डाक्टर लक्ष्मण पौडेल तयार हुनुहुन्छ।
आयुर्वेद सक्षम छ। हो, म मात्रै होइन, म जस्ता धेरै डाक्टर तयार हुनुहुन्छ। आयुर्वेद पढ्नु भएको छ नि, आयुर्वेदमा म मात्रै डाक्टर होइन नि, धेरै डाक्टरहरूले पढ्नु भएको छ त्यो विषय, सबैले प्र्याक्टिस गर्ने हो।
हजुर,
गाह्रो गाह्रो छैन यो कुरा। हामी त गर्छौँ, हामी त गर्छौँ, हुन्छ, सम्भव छ।
भनेपछि समस्याको समाधान सम्भव छ। सेक्स आवश्यक छ, यौन सम्पर्क आवश्यक छ मानव जीवनमा,
अति नै आवश्यक छ नि। बायोलोजिकल निड हाम्रो त प्राकृतिक कर्म हो त्यो।
नगरिकन हुँदैन यो।
नगऱ्यो भने अन्य अन्य समस्याहरू थपिँदै जान्छन्।
के समस्या सम्बन्धी एक दुई एक दुई।
शारीरिक आलस्यताका कुराहरू हुन्छ, मानसिक स्वास्थ्य। पूर्ण आयुर्वेद हस्पिटल किन आवश्यक छ अथवा डाक्टर लक्ष्मण किन आवश्यक छ? सबैभन्दा राम्रोसँग उपचार गर्ने र सहज रूपमा उपचार दिने संस्था यो हो र यहाँ हामीले काम गरिरहेका छौँ।